Welcome back to the vlog and starting the day always कहाँबाट हुन्छ भन्दाखेरि जिमबाट। So let's go and start off. आज चाहिँ it's my chest day, so this my first set चेस्टको bench प्रेसबाट start गर्छु, then I'm gonna go next for incline. तपाईँहरू चाहिँ केबाट स्टार्ट गर्नुहुन्छ लाइक चेस्ट गर्दाखेरि? जो जो जिम गर्दै हुन्छ उहाँहरूले हेर्नु, जो जसले जिम गर्दै हुन्छ उहाँहरूले हेर्नुहोस् न त, जो जसले जिम गर्दै हुन्छ उहाँहरूले कमेन्ट गर्नुहोस् र गर्नु हुँदैन भने चाहिँ स्टार्ट वर्किङ आउट, किनभने वेट लस मात्रै गरेर हुँदैन, you need to stay fit. Let's go for the next set. आज चाहिँ सागर दाईलाई दामी प्र्याङ्क हान्नु पऱ्यो क्या। जत्रो दिन भइसक्यो क्या लाइक जिम आउनु न आउनु न आउनु न भनेर बोलाएको आउँदै आउँदैन। म वेट घटाउँछु, अझै अझै घटाउँछु। सागर दाई हेलो, कता हो तपाईँ? उठ्नु उठ्नु उठ्नु, लु यहाँ दामी एउटा भिडियो खिच्नुपर्ने छ कि जिमको, आज आउनु न त एकछिन भए पनि साथी आउनु न। ल ल ओके, ल चाँडो आउनु है ल ओके। प्रायः धेरैजना छन् क्या लाइक हुन्छ नि, म पहिला वेट घटाउँछु, दाइले 8 केजी घटाइसक्नु भयो, अब चाहिँ म जिम आऊ भनेको होइन, म अझै घटाउँछु अनि मात्रै आउँछु भन्नु, that's a totally wrong thing क्या। So what I recommend you guys also, weight लसमा हुनुहुन्छ भने जिम गर्नु थाल्नु अनि अझै घट्नुहुन्छ क्या। अब let's get back to work. Sagar दाइ आएपछि भेटौँ। आमा को यो जिममा को हो यो को?
छोड्नु छोड्नु लाग्छ है लाग्छ भनेर भेटेर कुन आँट्यो
ए अगाडि कुद्ला है कुद्ला। यो दाइले यस्तो हुनुहुन्थ्यो कि होइन, जिमै आउँदिनँ म सागर दाइ, जिमै आउँदिनँ म, अह के अरे भोजपुर गएपछि मात्रै आउँछु भन्थ्यो, तर मैले के प्र्याङ्क गरेँ दाइहरूलाई, दाइ भिडियो दामी खिच्नुपर्ने छ, आउनु न जिम आउनु न भनेर बोलाएँ बोलाएँ बोलाएँ, लास्टमा अब जिमै गराएरै पठाउने हो क्या।
ले रे। तर मैले भेटेँ, मेरो साइकल भेटेँ।
दाइ चाहिँ फेरि खालि साइकल गरेर 10 केजी घटाउनु भयो होइन?
यो कहीँ जाँदैन रहेछ आरामले क्या।
अँ गा
यो
अब ट्रेनिङमा जानुपर्छ,
अब वेट ट्रेनिङ गर्नुपर्छ होइन?
वेट ट्रेनिङमा जान्छ है।
वेट ट्रेनिङ यस।
बडी हल्का बनाउनु पर्छ, टर्न अप मात्रै हो।
दाइको देखाउनु न, तपाईँ खोल्नु न खोल्नु न खोल्नु न खोल्नु न, तपाईँ खोल्नु न खोल्नु न, लुगा खोल्नु न। खोइ बुढेसकालमा दामी छ नि मनोज दाईको।
खोल्नु दाइ देखाइदिनु
मनोज दाईको ज्यान हेर्ने भए चाहिँ तपाईँहरूले कमेन्ट गर्नु, मनोज दाईको ज्यान देखाउनु पऱ्यो भनेर। ओभर छ नि त्यो टाइगर सर्फको जस्तो खोल्यो भने पिटी निस्किन्छ क्या।
मेरो ज्यान हेर्ने भने चाहिँ
मेरो यस्तो गऱ्यो भने बोसै बोसो लागेको छ अहिले त होइन। तपाईँको चाहिँ अब बनाउनु पर्छ, यसमा त फेरि ब्रेक लागिहाल्छ नि। लु चलो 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 अर्को सेट हान्ने। डन विथ the gym. आम्मामामा गलेर के हो फाक हुनुभएछ त।
खिच्नु बोलाएको मान्छेलाई के
Done with the gym session. यहाँ हेर्नु न, यहाँ खिच्नु बोलाएर पुरै जिम फाक फाक बनाएर छ दाइलाई पनि मैले।
झोला मुसाला लाएर
Right now it's 9 o'clock, done with everything. अब हस्पिटल किन गइनँ कसो गइनँ भनेर सोचिरहनु भएको 9 बज्ने बित्तिकै I tell you everything on the way. Let's go out. जाउँ दाइ, कफी खान जाउँ। ढोका पनि खोल्नु सकेन जस्तो छ यार दाइले। दाइ दाइ जोगौँ न, वेट जोगौँ न, कति केजी हुनुभएछ?
अब यो जुत्ता सुत्ता फुकालिदिउँ क्या।
ए पर्दैन यत्तिकै, केही हुँदैन, अलिअलि धेरै आए।
अब यसले त धेरै आइहाल्छ नि।
70, 82 भनेपछि 81तिर होला तपाईँ।
यति
80, 1 केजी, 1 केजीको जुत्ता छ। म कति केजी होला?
ब्याग स्याग बोकेर हेर न
89।
भनेपछि कति 86।
बालै भएन नि, झोला सोला बोकेर जे जति भयो भने पनि weight doesn't matter for me. It's like I need to be physically fit होइन, mentally fit and everything fit हुनु पऱ्यो, अरू त त्यस्तै हो। मेरो घोडा पनि धेरै दिनको बाद आएको छ मसँग, नत्र यो चाहिँ साकार दाइसँग थियो। Hey beast, how are you? यो उखाल्नु पर्ने छ, यो पनि हटाइदिनु पऱ्यो सबै है। स्टिकर पनि बबाल बनाउनु पऱ्यो, यसलाई पनि अब रेडी म धोएर चिटिक चटक बनाउनु पऱ्यो क्या।
मेन चाहिँ यसको कोन ब्यारिङ हल्का फेरिहाल्छ।
अँ कोन ब्यारिङ चाहिँ बनाउनु पर्ने छ क्या। मैले कोन ब्यारिङ यसको अस्ति भर्खर बनाएको हो क्या, त्यो ट्रिप जानु अगाडि बनाएको, फेरि के बनाएँ बनाएँ अब रोयल इनफिल्ड इटरीलाई सोध्नुपर्ने छ के बनाएको भनेर। यसको चार्ज सकिन आँटेछ यो स्कुटरको चाहिँ, यसलाई सेजमा राखिदिउँ अनि त्यसपछि हामी कफी खान जाउँ। स्कुटरलाई हामीले त्यहाँपट्टि चार्जमा हालिदिइसकेँ। अब जाउँ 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 साउजी जाउँ, कफी खान जाउँ। कहाँ जाने हो? जाउँ केक्स एन्ड कोमै खाऊँ। म धेरै पछि होला क्या, लाइक आफ्नै बाइकको पछाडि यसरी बसेको क्या, नत्र म प्रायः जहिले पनि आफै राइड गरेर हुन्थेँ। एन्ड यसको पावर यस्तो बवाल छ कि हिमालयनको, बब्बाल छ बब्बाल। ओ कस्तो उडाएको त हौ, कस्तो उडाएको, आमामामा बिस्तारै बिस्तारै साउजी दाइ बानी बिग्रिसक्यो अरे, मैले 2-3 दिन कुदाउनु दिएको। And we are here to have breakfast at Cakes and Co. Gym पछि यतिको डाइट त चाहियो नि है दाइ, कस्तो छ? I feel like जे पनि पचाइदिनुपर्छ यार। लाइक मर्निङमा चाहिँ I like to start my morning with breakfast हो क्या, लाइक फ्रुट्सहरू, मिल्क कर्डहरूबाट चाहिँ स्टार्टअप गर्नु मन लाग्छ। दाइ पानी पऱ्यो त हौ,
बाँकी अझै है।
अब झन् गर्मी हुन्छ क्या, यो पुरै पानी पनि पर्दैन, घाम पनि लाग्दैन, अन अफ अन अफ भएपछि झन् हप्पिन्छ क्या। म बाइक कुदाउँछु ल,
हेलमेट लाउने।
कति भयो अँ न म सेसम्म त्यहाँबाट कति भयो क्या लाइक बाइक नकुदाएको मैले। ल दाजु, see you after while, तपाईँलाई एकछिनमा भेटौँ। पानी पनि पर्नु पर्नु खोज्दैछ, पऱ्यो हुन्छ क्या पानी त है, too hot.
तर हप्पिन्छ, गर्मी पनि हुन्छ होला, ठिकै छ तर।
Okay, so let's talk. I'm back home, नुहाइ धुवाइ गरेँ, फ्रेसन अप भएँ। राइट now it's 3 बज्न आँटिसक्यो। म एकदम रेस्ट गरेँ आज टोटली। हस्पिटल मेन कुरा गइनँ म आज, किन सबैजना सोचिरहनु भएको होला। अनि the thing is like मेरो कन्ट्र्याक्ट चाहिँ हिजोको सकेको हो। एक वर्षको कन्ट्र्याक्ट हुन्छ नि त हाम्रो। म पहिला जुन 11मा जोइन गरेको थिएँ, सो हिजो नै सक्यो। सो आज मेरो हातमा पेपर आएको थिएन। सो the simple thing, अब पेपर नआएपछि होइन, हिजो मलाई अब फ्याकल्टिजहरू पनि तिम्रो पेपर आएको छैन किन उयो गर्ने भनेर भन्नुभएको थियो। त्यही भएर पनि मैले आज हस्पिटल गइनँ। मैले बिहान खबर गरेँ आज मेरो यस्तो यस्तो छ, अनि त्यो सिम्पल कुरा। अनि अब अघि 10 बजीतिर चाहिँ मेरो लेटर आएछ। अब फेरि आधी टाइमबाट ड्युटी किन जाने भन्ने पनि कुरा, अब म आउँदिनँ भनिसकेको थिएँ। सो त्यही भएर चाहिँ आज हस्पिटल गइनँ, प्रपर रेस्ट गरेँ दिउँसोभरि, होल टाइममा 3-4 घन्टा सुतेँ। किनभने म पनि त टायर्ड हुन्छु नि त, म पनि मेन्टली लाइक समटाइम्स ह्याङ हुँदै रहेछ क्या, गरे गरे भ्लग गरे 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 गरे। एन्ड मैले टिकटक पनि आज बिहानदेखि अपडेट चाहिँ हालिनँ। I was just peacefully resting resting resting. बल्ल म फ्रेसअप भएर सावर लिएर अब 3 बज्यो, भोक पनि लागिसक्यो, खाना पनि खाएको छैन। So let's go home to have some lunch. अनि त्यसपछि एडिटिङ गरेर सकाएर बेलुकासम्म भिडियो पनि निकाल्नुपर्ने छ। अब सबिन पनि आउँदैछ धनकुटाबाट, हामी सबैजना भेट्छौँ, गाउँली पनि आउँछ बेलुका, अनि रमाइलो गर्नुपर्छ। Yeah, that's the thing. So sorry, को को हस्पिटल आउनु भएको थियो, भेट भएन भने चाहिँ माफ पाऊँ। Let's go. And by the way, this is my room where I live. यो मेरो क्वार्टर हो, यहाँ चाहिँ मोस्टली त्यस्तै हुन्छ। Let's go. It's like when people ask me what is your comfort go to dress भनेको यस्तो क्या, बेसिक टी सर्ट्स अनि त्यसपछि अ सर्ट एन्ड अ स्लिपर्स क्या। मलाई यहीमा सबसे बेसी कम्फोर्टेबल हुन्छ क्या। मलाई अरू लुगा लगायो भने त ओ my God गर्मी भएर इरिटेट लाग्छ क्या, बट that's my best. ओइ उल्टो बाइक चढ्दैन। So yeah, now let's go to have lunch. Safety first, glasses on. I'm back in the house and आज त खै को दुईजना आउनु भएको रहेछ, मलाई खोज्दै खोज्दै आउनुभयो अरे। अनि म छ कि छैन भनेर सोध्नु भयो अरे, यो मेरै घर हो भनेर सोध्नु भयो भने जानुभयो अरे। आज त म घरै आएन, सुतेर बसिरहेको थिएँ, सबजनाले खोज्नु भएछ मलाई। बेसारो गर्मी हो आमामामा, यहाँ त झारी त यस्तो पो बनाउनु भएछ त, सबै यो मासतिर पो बटार्नु लाउनु भएछ। अब 3 बजे सेलाको भात खानुपर्छ होला। यो टाइममा त कोही पनि हुँदैन मेरो घर खाली, भूत बङ्गला जस्तो हुन्छ। होमा कहाँ हो तपाईँ? तपाईँको गुड नाइट भइसक्यो यतिखेर, ए छिटो भात दिनु न। मम्मी त गुड नाइट। उफ कस्तो गर्मी हो यो किचन त झन् आमामामा। यहाँ चाहिँ बिहान कस्तो भने this is east facing क्या, यो हाम्रो घर चाहिँ यताबाट इस्ट फेस गरेर हुन्छ, अनि घाम बिहानभरि यहाँ आउँछ क्या। अनि यो दिउँसोको बेला त यस्तो गर्मी हुन्छ।
म आउँदैन भनेर क्या सबै प्याकअप भइसक्यो रहेछ त भात त। के हो यो फ्रिजमा दुध? दुध किन तिनवटा छ? चारवटा दुध छ यहाँ। मुख हेर्दा नि खिर खाला जस्तो छ हेर्नु नि यहाँ। त्यो मलाई चिसै दिनु ल, गर्मी धेरै छ, म तातो भात नखाने। यो धेरै भयो भात, आमामामामाम भात त टन्नै आयो त हौ। चिसो भात भनेको त साँच्चीकैमा चिसो भात दिनुभएछ, ओभर चिसो छ यो त। भात त नि हड्डी जस्तो छ, डह्रो न डह्रो। चिसो भात भएपछि त यो भात पनि हड्डी जस्तो छ, कडा भयो। मलाई धेरै खानु मन छैन। दाल सकिसक्यो, भयो पुग्यो क्या मलाई, भयो क्या नखाने।
यो करेला चाहिँ खा नि त, मिठो हुन्छ क्या, मुख मिठो हुन्छ।
अह भयो क्या मलाई, साँच्ची पुगिसक्यो, नखाने।
साग खाऊ त साग।
मैले भात सबै खाएँ क्या, मलाई पुग्यो ल फर the lunch.
आप काट, आप काट।
अब म चाहिँ लागेँ, भात सात सबै खाइसकेँ। तर यो भात खाएँ के भयो भने यहाँ भातै पोखेछ क्या, दाल पोखेछ। यो म यस्तो पोखाएर खाने खालको मान्छे त होइन, अब लुगा त फेर्नु पऱ्यो। So mom is getting me clothes and हाम्रोमा चाहिँ भात खाएपछि यो फलफुल खाने अचम्मको चलन छ क्या। यो भात खाने बित्तिकै फलफुल खाने चाहिँ कस्तो खालको चलन हो?
यो सर्ट लाऊ है।
के को सर्ट लाउँछ हौ यतिखेर? मैले त यो टी सर्ट पो लगाएँ, लुगा तर पनि छ, हावा एयर कन्डिसनिङ पनि छिर्छ। अब यत्तिकै हिँड्छु म आज। कस्तो देखिरहेको छ मेरो ओटिडी। यो एयर कन्डिसनिङ सर्टहरू नै ठिक रहेछ यार, यताबाट नै हावा छिर्छ, यताबाट नै हावा छिर्छ। And this is the shirt. अब I was planning to go and meet ब्रुनोलाई, तर त्यहाँ मैले फोन गर्दाखेरि दिपेन चाहिँ अहिले बाहिर छ अरे, एकछिनमा आउनु भनेर भन्यो। सो सबिन आइसकेको छ धनकुटाबाट धरान। So let's go and meet him at first and then त्यसपछि हामी एकछिनमा ब्रुनोलाई भेट्नु जाऊँ। अब यो क्यामेरा चाहिँ यता भिर्नुपर्छ, त्यही भएर। ल मेरो नेक्स्ट पोइन्ट is sage. कौन है ये?
कौन आ रहा है?
कौन आ रहा है ये? कौन है ये?
बहिनी पनि आएको छ, बहिनी धनकुटाबाट।
हेलो बहिनी नमस्ते। यो दाजुलाई त म खादा माला ओढाइदिउँ कि के ओढाइदिउँ म आज? दुई हप्तादेखि दाजु आउनु न आउनु न आउनु भनेको लास्टमा त बल्ल बल्ल।
आज लाइन आफै आउने भयो भन्ने।
खोइ साउजी खोइ
साउजी लाइन भएर लाइन गरेर पीडित भएर लाइन दिने
के भयो,
सेम समस्या।
के भयो फेरि? अस्तिकै समस्या, सेजमा फेरि बत्ती पड्क्यो। साथी म भ्लगमा कहाँ के गर्दै थिएँ? ए अघि सबिनहरू आएको थियो, सबिनहरू यहीँ भित्रै छ, आयो यहीँ भित्र छ सबिनहरू। अनि ओ यो को हो यो?
सौना आयो, सौना हो
ओ सिरी के गर्दैछस् हौ सिरी?
भिडियोमा होइन।
ए म त हे भगवान। र हाम्रो सबिन दाई अब धनकुटाबाट धरानमा अब हाम्रो प्रडक्सन प्लानिङ्सहरू हुँदैछ, कामहरू दामी दामी भिडियोजहरू आउँदैछ।
धनकुटाबाट आइसक्यो। बाबा बाबा
हेलो तिमीलाई लिँदा हुन्छ नि होइन? बहिनीको नाम चाहिँ के हो?
रिया
रिया के हो?
राई।
थुलुङ राई। अनि हामी तपाईँको नाम चाहिँ के हो?
मेरो नाम हर्क साम्पाङ।
हर्क साम्पाङ राई। अनि सेजको पासवर्ड चाहिँ हर्क साम्पाङ राई हो है। त्यस्तो फ्यान, यस्तो ए मकै बारी हो।
अहिले अहिले मकैबारी छ, अहिले मकैबारीहरू दरान दरान
बहिनीले पनि एडिङहरू गरिदिँदो रहेछ। बहिनी मेरो एडिङ गरिदेऊ न प्लिज, लु गर त,
यताबाट ल उसलाई ल क्यापकट
क्यापबाट हान्थ्यो त।
त हानिदिइहाल्छु भन्छ अहिले।
एडिटिङ चल्दैछ, सकेको छैन। आजको भ्लग निकाल्नु पर्ने, अब एकछिनमा निस्किन्छ, छिटो छिटो सकाइहाल्छु। भोक लागिरहेको बेला बहिनीले के लिएर आयो? ऐट यता ल्याउन यता ल्याउन। म त कसरी नि म यहाँ बसिरहेको छु होइन, क्यामेरा यसरी घुमाइसकेँ, घुम्दै घुम्दैन ऊ त। अनि यो के हो? दहीसँग हो यो। यो चाहिँ मेरो हेल्दीवाला हो क्या साउजी। अब म त पुरै हेल्दीवाला मात्रै खान्छु होइन। यो हो हेल्दी हो, ए यो हो। ल यो बहिनीको, ऊ पनि खानुभन्दा अगाडि खिच्ने खालको ग्याङ रहेछ नि त। ल सबिन दाई गममै हानुमै।
म पनि एउटा भिडियो बनाउँछु म पनि यार, आज त आएको पनि भिडियो बनाएको छु मैले।
म यो टिकटक पनि म राख्दिनँ अहिले टिकटक।
आएको भिडियो
गाह्रो गाह्रो छ नि मलाई। भ्लग यसरी रेन्डर हान्दैछु, बाटोमा हिँड्दैछु। फेरि एकचोटि हाम्रो प्रडक्सनको लागि घर हेर्नु चाहिँ जाने हाम्रो फर्स्ट प्लान भयो। मेरो फोन आयो है, जाउँ एकताल है साउजी जाउँ।
बब्बाल
यहाँ अब के के छ क्या, यहाँ मेरो बाइक पनि घोडा पनि यहीँ छ होइन। अब कुनमा जाने हामी त इभी नै चढ्ने, पेट्रोल सकाउँदिनँ म अहिले। तिमी के किन लुकेको?
डेन्टिस्टदेखि डर लाग्छ। मेरो दाँत भाँचेको छ नि त त्यही भएर।
डेन्टिस्टदेखि डर लाग्छ अरे। ल
खै यहीँ गर त, यहीँ गर न। ए म जोडिदिइहाल्छु नि। के ढुङ्गा पक्रिनु त यो?
भूत त्यस्तो त भेम्पायर जस्तै रहेछ त।
डेन्टिस्टसँग डर लाग्छ है।
त्यो यसो गर, सुपर ग्लु र ढुङ्गा टालिदिन्छु नि त म अहिलेलाई चाहिँ टेम्पोररी, अरू चाहिँ हस्पिटलमा आउनु ल।
भरे सिजलिङ रोहिणीको जस्तै उक्ल्यो भने के गर्नु म?
टिकटकमा हाल्नु मेरो दाँत झरेर मुखमा आयो भन्नु। जाउँ।
यत्तिकै पुग्ने।
गाह्रो छ, हेर्नुहोस् त, हेर्नुहोस्, बाटोमा एडिटिङ हान्दै हिँड्दैछु, डक्टरको जिन्दगी गाह्रो छ।
Floor, ground floor.
अब यो घर चाहिँ हामीले हेर्दैछौँ, अब हेरौँ। बाइक त यतापट्टि छ नि त, बहिनीलाई भ्लग के अरे क्यामेरा पक्रिँदैको, ऊ त क्यामेरा हेरेर बट्याएको बट्या रहेछ, माइक चाहिँ फेरि यहाँ छ क्या।
स्किनमा त्यो आउने मान्छे हो।
ल अलि ठुलो स्वरले भन।
हो, अनि किन सिधै क्यामेरामा आएको त?
खै त आमा डल्लो मान्छे।
त्यो भाँचेको दाँत खै हेरौँ त। आथा पोलो बिहान धेरै जिम गरेको छु कि मैले आज।
ए सकेछ डक्टर साहब, सकेछ डक्टर साहब।
बुढो हुनुभएछ।
बुढो भयो बुढो। यो केटीले त धुरुक्कै पार्ने रहेछ। अब यसो भयो, घर त राम्रै छ, ठिकै छ, तर हामीले सोचेको जस्तो छैन। त हामी अर्को ठाउँमा जाऊँ। हाम्रो धरानमा चाहिँ आज पानी पर्नु सकेन, किन सकेन थाहा छैन। गाउँलीहरूकोतिर दामी पर्यो अरे, हाम्रोमा चाहिँ। So next point we are heading toward Circle Cafe. अब हामीले त्यो भने जस्तो रुम चाहिँ भेटिनौँ, त्यो भएर पनि अब कसको कल आयो। ओ साउजी के छ हालखबर?
ठिक छ।
साउजीको फेरि पारै छुट्टै छ। यहाँ अर्को साउजी भेट भइसक्यो हाम्रो।
पछि पानी ल्याउन।
हामी एकदम फेरि शुद्ध पानी खाएको छु नि दाइ।
यहाँ आउने बित्तिकै मलाई एउटै कुरा किन्नु मन लाग्छ क्या, कट्टु।
अटो आउँदैछ।
ए हो आउँदैछ ल।
मगाइदिएँ।
बहिनीले सेक्री के बनाएको यो सिलम सागमा? उप्पर बनाइदिँदो रहेछ यार, दामी। अनि बेच्छौ तिमी आफै? कति पर्छ एउटाको? $350 नेपाली।
कहाँ छ बनाएको? कहाँ छ बनाएको? रेडी कहाँ?
ऊ यहाँ छ त, दामी बनाउँदो रहेछ,
यो त रेडी होइन नि, हात मात्रै हो। यो रेडी भइसक्यो यो।
छैन, अझै
ट्यालेन्ट छ है।
दामी यार, क्रिएटिभ होइन। अब हामीले घुमे फिरेर लास्टमा आएर साउजीकोमै हामीले विचार गऱ्यौँ होइन। यो चाहिँ खासमा अप्यारोको माथिपट्टिको रुम हो होइन। यो रुमलाई चाहिँ हामीले एडिटिङ रुम टाइपको बनाइदियो भने भइहाल्यो त होइन। यहाँ लाइट पनि यस्तो दामी छ। यो के लाइट अरे यो? यसलाई खोलिदियो भने झन् कस्तो?
आँखा जान्छ है।
ए हो आँखा, म त फेरि यस्तो उपद्रो छु कि लाइट देखाउनु न यहाँ, म कसरी यस्तै ह्यान्डसम आयो भनेको त। यहाँ यो के ओडक्स हो कि गोडक्स?
गोडक गोडक
अब मेरो मुख देखाउनु त कस्तो चाहिँ आइरहेछ।
आमा
खै फोटो खिच्नु त,
के के छ, लुगै छैन फोटो खिच्नुलाई।
म यति खिचिदिइहाल्छु नि।
अम्बो
खै कस्ता हेरौँ त।
यो देख्नु बाँकी थियो होला होइन। ल लिएर जाउँ डक्टर। आज डक्टर साहबको बिहे भएको छ है। ल लिएर
अब अनि दुर्गेश थापा जस्तो देखेन?
एउटा गाइदिनु त।
के हो तिम्रो? ए मास्क छैन, मास्क लगाएर क्या यस्तो गरेर। के हो तिम्रो नाम बहिनी परिचय पाम। ओ के हो तिम्रो नाम?
सृष्टिका
सिस्टिका। तिम्रो? स्व? तिम्रो?
सब
उसको डिम्पल चाहिँ क्या दामी बस्दो रहेछ नि यहाँ माथिपट्टि क्या, हाँस त।
हाँसिदियो त सानी।
ओ यहाँ माथि बस्दो रहेछ कस्तो मजाले।
ओ
फोटो खिच्ने हो? ल मै खिचिदिन्छु ल। ए
ओ टुइके माथि आइज न त।
टुइकी हो उसको नाम?
ल
टुइको माथि आऊ।
के नाम यसको नाम अर्को छ नि त।
ल, nice to meet you guys.
टुइकु अरे, टुइकु।
यो बच्चाहरू यहाँ देखाउनु न,
टुइकु भाइ यता आऊ त। टुइकु भाइ, खै टुइकु?
यो बच्चाहरू यस्तो हेर्छ कि मेरो बेसी भिडियोजहरू, त्यही भएर म अलिकति maintain the decorum in my videos. I try to maintain but sometimes tongue slips. अनि लुगा चाहिँ कस्तो दुर्गेश थापा जस्तो देखेन मलाई। के हो तिम्रो नाम बहिनी परिचय पाम।
कपाल पाल्नुपर्छ। ठिक हो दाइ?
कपाल यस्तो बनाएर होइन।
त्यो त दाइ गुप्ते
ओ कपालमा बाँध्ने फेटा छैन। के हो तिम्रो नाम बहिनी परिचय पाम। ए कपिराइट लाग्छ होला यार।
बस।
तर सागर दाई कस्तो देख्यो?
छप्री छप्री देख्यो। छप्री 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 ग्याङ म्याचेस।
छप्री होइन हौ, छप्री ग्याङ होइन हौ, दुर्गेश थापा टाइप्सको भनेको क्या।
अनि मास्क खै मास्क?
अनि तपाईँ चाहिँ त्यो लम्बु काले क्या, के हो त्यसको नाम?
ठ्याक्कै त्यस्तै आएर
किन हामी चाहिँ होइन यति क्यामेराले बिहान बिहान जिम गराइदिन्छ, राम्रो देखाउनु भनेर यति मिहिनेत गर्छु, हामीलाई यार हप्सी भनिदिन्छ, कालो भनिदिन्छ, भएन यार कमेन्टमा लेख्नु न।
होइन अब त्यो यस्तै हो नि त, के हो तिम्रो नाम? तर यो कट चाहिँ कस्तो हो यो?
मैले दाइ खोइ सिक हुने चिज देखाएँ नि, यसले सिक हुन्छ अरे अब यसले।
ए म्या यिनीहरू कालोमा ल्याउ न, त्यो कलर भएन हौ। सामान सबै लियो, साकार दाइले जिमको सपिङ गर्नुभयो। अब हामी नेक्स्ट पोइन्ट सर्कल क्याफेमा गएर भ्लग चाहिँ अपलोड हाल्छु, अनि त्यसपछि म लाग्छु ब्रुनोलाई भेट्न। बल्ल हाम्रो दिपेन आयो अरे, फोन गरेको थियो, अब दिपेन भएकै बेला जाऊँ। Let's go.
आइमा कस्तो खालको
भाइरल दिदीलाई तर्साइदिनु पऱ्यो भनेर भनेको। ब्रुनोलाई हेर्न आएको त। ब्रुनो ब्रुनो के छ तेरो हालखबर?
जाँदा
ब्रुनो
कराएर कराएर नछु है तेरो फोहोर हातहरूले।
कसरी फोहोर आयो त हौ ब्रुनो? नो नो नो,
फुकेर फुकेर यसलाई। ओ यस्तो खालको खोर किन्ने म हेर त, यो कस्तो राम्रो रहेछ यो।
आइज
आइज नभन्न भर्खर यहाँ कराएर कराएर
लो। यो त पुरा चङ्खे भइसक्यो। दिपेन यसको ड्रिप चल्दैछ हो।
हो।
ब्रुनोले पायो बुनु। ब्रुनो किस खाइँदैन त्यसलाई। अब यसलाई भोलि नत्र पर्सिसम्म चाहिँ दिपेन यसलाई कहिले लानु घर?
अब 2 दिन अझै
अझै हेरौँ ल। तिमीहरूलाई दुःख भएको छैन नि?
दुःख हुन्छ, हाम्रो कामै यही हो।
अन्त तपाईँहरूको पनि लाइक केही उयो छ भने कुकुरहरू देखाउनु पर्ने छ भने सिधै यहाँ हाम्रो दिपेनकोमा ल्यायो भने चाहिँ यहाँ उसको अपरेसन थिएटर चाहिँ
धरानको बेस्ट
यहाँ यस्तो छ है उसको अपरेसन थिएटर चाहिँ। उसलाई चाहिँ के भयो, किडनी फेल भएको? अनि के यो सिरियस छ अहिले?
सिरियस नै हो।
ला के भएको यसलाई खासमा, कसरी किडनी फेल भएर यो?
म त यहाँ आउनै मन पर्दैन ब्रुनोको
प्लटमा इन्फेक्सन धेरै
पाठेघर बिग्रेको यसको पाठेघर बिग्रेछ।
अँ
घरवालालाई अब धेरै ढिलो गऱ्यो। त्यस पछाडि अब यसको लिभर किडनी पायोमेट्रा भएको छ, पाठेघर पिप जमिन्छ है पाठेघरमा,
ए
पनि के हो यस्तो डेन्जर।
त्यस्तो भएको।
ओइ तँ किन यहाँ आएको? यो त अगाडि अगाडि पो आइपुग्दो रहेछ है, त्यसलाई पछाडि बस्नु मन पर्दैन जस्तो छ कि यहाँ आएर बस्छ जहिले पनि। यसलाई औषधि खुवाउँदै हुनुहुन्छ अहिले उहाँले। खायो?
खायो।
अब यो सुत्छ है राति, दुःख दिएको छैन यसले?
राति त हामी हेर्दैनौँ।
के यो त खाने बित्तिकै सुत्यो त मजाले।
होइन, अघि नै यसलाई राखेर सुतिरहेको छ नि।
कस्तो इग्नोर हानिदिएको यसले आमा औषधिलाई। जाऊ जाऊ जाऊ। ओइ भोक लाग्यो दाइ, अब गएर खानुपर्छ। मलाई के खानु मन छ भने नि मलाई थाहा छैन यार।
यो देख्नु पऱ्यो नि, यो डर साहब हेर्नु त्यहाँ साकार दाइले सक्यो त नि अहिले अब।
कालो
ल ल ल
खाना त बल्ल आयो दाजु त भोकले, मैले पनि दाइकै टुक्रा तान्दै। सो आजको डिनरमा चाहिँ अम्लेट रोटी, मासु है,
मासु भयो,
मासु अघि हामीले खाइसक्यौँ।
मासु।
कुखुरा मरेको छैन।
यो अचार चाहिँ किन यस्तो उछिटेको अचार?
मासु यहाँ चाहिँ पातको डिजाइन हो, पातको डिजाइन हो क्या, पात
यस्तो यस्तो राखेर क्या, यस्तो राखेर चम्चीले प्याक हालेर।
पिरो रहेछ यार अचार।
अचार पिरो रहेछ अरे
हेल्दी होइन। सुक्खा रोटी, अचार, अन्डा। कसरी खाने भन्दा नि अन्डालाई दुई भाग पार्ने, रोटीको बिचमा हाल्ने।
आमा यो हानेको हेर्दाखेरि त यो इन्डियनहरूले गर्छ नि त्यस्तै गर्नु पर्छ। आमा यो हो नि त।
किचनमा अहिले मान्छे आज फ्राइडे हो, स्याटरडे काट्नु पऱ्यो।
गर्मी त्यस्तो छ, बिमारी बिमारी सबै स्टाफको के गर्नु? अचार हाल्ने, अर्को हाल्ने, ट्याप्प फेरि।
यो अन्डा चाहिँ किन उबार्ने? यसलाई पनि हालिदिने। तेल कम अन्डा भनेको तेल बेसी अन्डा भएछ। डिनरहरू सबै खाइयो। ल दाजु, हाम्रो मिटिङहरू प्लानिङहरू राम्रो राम्रो हुँदैछ।
दामी भयो।
आज राम्रो भेटघाट कुराकानी भयो। अब soon you guys gonna know. ल दाजु गुड नाइट। अब दाइ चाहिँ धनकुटातिर लाग्दै हुनुहुन्छ होइन सर, र म चाहिँ धरान।
चिसो कुलमा भेडाको चिसोमा सर होइन बहिनी,
ल हामी चाहिँ अब घरतिर होइन दाइ, सेजतिर।
हामी सेजतिर।
ल सर्कलबाट सेज। ल बाई बहिनी। यो मेरो जिन्दगी यही बित्दै रहेछ क्या, सर्कल हल्लिँदै सेज हल्लिँदै यत्तिकै जिन्दगी सर र गुड नाइट।
बाई बाई साथीभाइलाई बाई बाई
अब ओछ्यानतिर। Thanks for watching, stay tuned for more updates. Next भ्लगमा हेर्नु होला के हुन्छ। Thanks for watching. Vlog त सकाएर सेज आएको त यहाँ त आज आमामा केटाहरू पो भेट्न आएछ त मलाई। Welcome to my vlog. आमामा welcome welcome hello. आमामा यिनीहरू चाहिँ के हेर्छ मेरो?
सबै हामी मम्मीहरू पनि
ला हो र, नानीहरू त फ्यान अरे अरे, अब मम्मीहरूले पनि हेर्नु हुँदो रहेछ। तपाईँहरू चाहिँ के हेर्नुहुन्छ? टिकटक हेर्नुहुन्छ, युट्युब हेर्नुहुन्छ? ओहो, युट्युब पनि हेर्नु ल, यो चाहिँ युट्युबमा आउँछ है।
तपाईँलाई देखेर क्या हाम्रो छोरा पनि यस्तै भइदिए नि हुन्थ्यो जस्तै लाग्छ क्या, तपाईँ जस्तै
कस्तो ह्याट, म जस्तो त हुनु हुँदैन त, डुलेको डुलेला त्यस्तै ह्यान्डसम त छैन, तर नहो है, म जस्तो डुलेको डुले गर्छ फेरि।
ह्यान्डसम अनि के अरे ट्यालेन्ट।
ल रमाइलो गर्नुभयो। ल नाइस टु मिट you. ल
खै त अनि बोल्न पऱ्यो नि त, भेट्छु भनेर मात्र हुन्छ त, बोल्न पऱ्यो।
अब भयो अन्त नि दुईजना लु बल्ल लु।
ल बोल्दै बोलेन तिनीहरू।
के भन्यो?
ल ल यता यता पनि आयो फेरि।
स्पिचलेस भयौँ हामी त। हामीलाई डाक्टर सुशान्त मलाई छिटो न, मेरो फ्रेन्ड हो, छिटो न भनेर भन्दै भन्दै
ल दिदीको चाहिँ बर्थडे जस्तो छ। Happy birthday to you. खै अब चक्लेट चाहिँ दिन्न, चक्लेट दिन्न।
चक्लेट चक्लेट चाहिँ अब दोकानतिर कहाँ छ हेर्छु नभए
ए चक्लेट चाहिँ यहीँ मुखभरि छ त, मुखभरि लागेको छ चक्लेट।
भोलि अब हजुरको उयसमा हेर्छु म।
ल भोलि भ्लगमा हेर्नुहोस् ल। ल ल ल तपाईँहरू पनि भ्लग हेर्नुहोस् ल राम्ररी, अर्को दिनको भ्लग। Thanks for watching.
भयो तिम्रो बनाउने
ल thank you.
कस्तो अँध्यारो आयो नि त।
यता खिचौँ न, यता उज्यालो। केटा हो बेसी टिकटक हेर्ने होइन, म त पढिसकेर मात्रै टिकटक बनाउन थालेको। ल दिदीहरू हस् पानी खाउँ न यार, ओभर तिर्खा लाग्यो।